पनि हामीले एउटा कुनै सभापतित्व गर्नै पर्छ। त्यसैले हाम्रा डिसी नेपाली समाजका अध्यक्ष दाई आदरणीय दाई अरुण रूपाखेतीज्यूलाई हाम्रो यस कार्यक्रममा महिलाहरूलाई शुभकामना, तिजको शुभकामना दिनको लागि यहाँलाई म यस ठाउँमा उपस्थित गराउन चाहन्छु। प्लिज दाई आइदिनुहोस्। सम्पूर्ण नारीहरूलाई यस तिज अवसरमा हामी महिलाहरूको चाड शुभकामना दिनुहुनुहोस्। हस् त, धन्यवाद।
लाइट पुगेन, पुग्दै पुगेन।
भनौँ कि हाम्रो आजको चाहिँ खास चाहिँ दिदीबहिनीहरूले चाहिँ आयोजना गरे यो सानो एउटा चाहिँ तिज प्रोग्राम हो र हामीले चाहिँ एउटा सानो चाहिँ प्रोग्रामहरू गरौँ भन्ने जमर्को गर्दै पछिलाई के व्यवस्था गर्न सकिन्छ कि भन्ने हिसाबले सुरु चाहिँ गरेका छौँ र यसमा चाहिँ धेरै हाम्रा दिदीबहिनीहरू र स्वयं दाजुभाइहरूले पनि हेल्प गरिरहनु भएको छ र यो पोहोर साल पनि भएको थियो र यसमा चाहिँ अब मुख्य गरेर शोभा बहिनी, शारदा बहिनी र मेरो श्रीमती अजिता तिनजनाको सक्रियता हो जस्तो लाग्छ है। यसमा चाहिँ अब सबैजना समावेश हुनुभएको छ, त्यो चाहिँ धेरै ठुलो कुरा हो। र यो तिज प्रोग्राम गर्ने भन्ने, बनाउने प्रोग्राम कसरी गर्ने भन्ने बनाउने सबैले यी तिनवटा अब बहिनीहरू दुईजना र अब मेरो चाहिँ श्रीमतीको सल्लाह अनुसार भएको छ र कसलाई बोलाउनु भएको छ, को को छुट्नु भएको छ त्यो चाहिँ मलाई पनि थाहा छैन है। अब कोही चाहिँ छुट्नु भयो भने माइन्ड नगर्नु होला। र अब डिसी नेपाली समाज के हो भन्ने कुरा चाहिँ मैले भनिरहनु पर्दैन। यो एउटा विशुद्ध राजनीतिकबाट धेरै टाढा रहेको एउटा संस्था भएको चाहिँ आफ्नो चाहिँ नातागोताहरू सबै र सबैजनाको चाहिँ एकदम ठुलो चाहिँ हेल्प हो। र यहाँले देखिरहनु भएको छ कि हामी कति भोका रहेछौँ, हामी यो धर्म संस्कृतिको भोका, हामी चाडबाडहरूको चाडपर्वको भोका र हामीलाई भित्र आत्मादेखि नै छ कि हाम्रो यस्तो यस्तो चाड हामीले मान्न पाए हुन्थ्यो भन्ने छ। तर देशबाट धेरै टाढा छौँ, तैपनि हामीले चाहिँ जमर्को गरेका छौँ, हामीले प्रयास गरेका छौँ। यो धेरै ठुलो कुरा हो। र आज चाहिँ यस्तै चाडपर्वहरूमध्ये आज यो तिज यो महिलाहरूको लागि अति नै ठुलो तिज हो र हाम्रो चाहिँ हामी हिन्दू धर्म मान्ने मान्छेहरूको लागि र परापूर्वकालदेखि चलिआएको यो शक्ति प्राप्त गर्ने दिन आज महिलाहरूको लागि चाहिँ एकदमै ठुलो कुरा हो। र यो चाहिँ ह्याप्पी तिज है। यसको लागि चाहिँ म सम्पूर्ण आमा बहिनी दिदीबहिनीहरू सबैलाई चाहिँ म है स्वागत गर्छु र तिजको चाहिँ शुभकामना चढाउँछु यहाँहरूलाई र यहाँहरूको चाहिँ दिन मङ्गलमय रहोस्, यस्तै चाडपर्वहरू बनाइरहन पाइयोस्। र अरू चाहिँ अब यहाँ हाम्रो कमलजी पनि हुनुहुन्छ, दहीजी पनि हुनुहुन्छ, उहाँहरूले पनि बोल्नुहोला अलिकति एक दुई शब्द मेरो विचारमा है। र बाँकी भएको कुराहरू उहाँले पनि भन्नुहुन्छ। र म अति नै खुसी छु र यस्तो प्रोग्राम सञ्चालन भइरहनुपर्छ र भइरहेकोमा अति नै खुसी लागेको छ मलाई। ल शोभा बहिनी, अब समात अब।
Thank you दाई शुभकामना दिनुभएकोमा। यहाँहरूलाई फेरि पनि स्वागत छ यस कार्यक्रममा। यो हाम्रो कुनै औपचारिक प्रोग्राम त होइन, तैपनि अब दाईले शुभकामना दिनुभयो, मैले पनि यहाँहरूलाई मुरी मुरी धन्यवादको साथ स्वागत भन्नै पर्छ, शुभकामना दिनै पर्छ। ल मेरो पनि शुभकामना छ, आउनु सँगै नाचौँ, गाउँ, रमाउँ, दर खाउँ है त। अब नाचौँ, हस्, बाई बाई।
Good job.
को